एक वर्षअघि कलङ्की नागढुङ्गा सडक विस्तार गर्न सुरु गर्दा धेरैलाई लागेको थियो कि अब उपत्यका भित्रने र बाहिरने समयमा यो सडकमा जामको शास्ति खेप्नु पर्दैन। तर अहिले यो सडकको अवस्था यात्रा गर्न दिक्क लाग्ने भएको छ।
न खान पाइन्छ, न सुत्न पाइन्छ, न भने टाइममा पुग्न पाइन्छ। 10 मिनटको बाटोमा 1.5 घन्टा 2 घन्टा लाग्छ।
नागढुङ्गादेखि कलङ्कीसम्मको जम्मा 9 किलोमिटर सडक छिचोल्न हिजो आज 1 घण्टाभन्दा बढी समय लाग्छ। अझ दसैँ तिहारको समयमा यो नाका हुँदै दैनिक 8000 सम्म यातायातका साधन बाहिरिने भित्रने गरेका छन्। सडक बनि नसक्ने भएकाले यो वर्ष चाडपर्वको समयमा ट्राफिक व्यवस्थापन झनै चुनौतीपूर्ण हुने प्रहरी अधिकारीहरू बताउँछन्।
ट्राफिक म्यानेजमेन्टको लागि अहिले जुन सडक निर्माणको कारणले गर्दाखेरि समयमा हुने भन्दा पनि अब गाडी सवारी साधन पनि चलाउनु पर्ने अवस्था र सवारी रोड पनि एक्सप्यान्ड गरेर बढाइरहनु पर्ने अवस्थाको कारणले गर्दा सबैभन्दा बढी असर चाहिँ ट्राफिक म्यानेजमेन्टमा परेको छ।
अहिले त सडक विस्तार नै रोकिएको छ। स्थानीयले सडक विस्तार अभियान रोक्न माग गर्दै निवेदन दिएपछि सर्वोच्च अदालतले सडक विस्तारका कारण 47 घर परिवारलाई अपूरणीय क्षति पुग्ने देखिएको भन्दै एक महिना अघि तत्काल रोक्न आदेश दिएको हो।
सम्माननीय सर्वोच्च अदालतबाट स्टे अर्डर जारी गरिएको छ। त्यो अब अहिलेसम्म एउटा माघमा जारी भएको थियो, अर्को चाहिँ साउनमा दुई दुईचोटि स्टे अर्डर जारी भइसकेको छ। त्यसले गर्दाखेरि हामीले चाहे अनुसारको काम अगाडि बढाउन सकेका छैनौँ।
सडक विस्तार अधकल्चो बनाएर छोड्दा यात्रुहरूले अनाहकमा शास्ति पाएका छन् भने सडक निर्माण कहिले सम्पन्न हुने हो टुङ्गो पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ कञ्चन अर्याल, नागढुङ्गा, काठमाडौँ।